आज भ्लगहरू चाहिँ केही पनि बनाइनँ। आज मैले दिनभरि के गरेँ भने चाहिँ यस्तो समराइज गर्न आँटेको होइन।
गाइज, गाइज, मैले चाहिँ यहाँ प्राउन खुलाइसकेँ। हेर्नुहोस्, प्राउन बबाल भएको छ हाम्रो प्राउन।
के के गरेँ भने आज मैले बिहान उठेँ, बिहान उठेर पढेँ, फेरि खाना बनाएँ, 1 बजी खाना खायौँ, फेरि रुमभित्रै बित्यो दिन होइन।
अब यो प्राउन हामी आउँदैछ रुममा चाहिँ खाने, अनि त्यसपछि म खाना पकाउँछु गाइज।
अब यसरी बित्छ किनभने एक्जाम आउँदैछ, 8 गतेदेखि एक्जाम छ, बोर्ड एक्जाम 5 गतेदेखि रुटिन आइसकेको छ। सो अब मेरो अब 1 महिना 2 महिना भनेको, 1 महिना भनेको मेरो यहीँ बित्ने हो, रुममै बित्ने हो। अनि अब भ्लग चाहिँ होइन, डेली समराइजेसन चाहिँ आउँछ, जहिले म त चाहिँ हाल्छु, मेरो नाति केटोले पछि हेर्छ नि त होइन, उसको लागि भए पनि मैले हाल्छु। त्यस्तै अब आज के गरेँ भन्दाखेरि 1 बजी खाना खाएँ, अनि 1 बजी खाना खाएर सन्धि फेरि गयो, अनि फेरि एकछिन पढेँ, एकछिन सुतेँ, एकछिन यताउता भयो होइन।
हेलो, हाम्रो प्राउन हेर्नु न, यस्तो भएको छ।
अनि सन्दीपले अहिले प्राउन बनाएको छ, अब हामी खाना खान आँटेको हो, प्राउन बनाएको छ, प्राउन खाने होइन।
ए अब हामी प्राउन खाने। के
त्यो प्राउन खाएर अब हामी खाना खान्छौँ। म एकछिन पढ्छु, यहाँ किताब छ होइन, एकछिन पढ्छु। अनि फेरि अब म सायद पढिसकेर सुत्छु होला।
पहिला देखिनुहुन्छ? हामी प्राउन खाँदैछ ल।
आज ग्रिन फङ्सन सक्नु छ, यो अब एक्जाम छ होइन 8 गतेदेखि, अब म्याथमेटिकल फिजिक्स पढ्दैछु अहिले, ग्रिन फङ्सन गरेँ सकिसकेँ मैले, अब ग्रिन फङ्सन सक्छु आज भनेर सोचिरहेको छु।
प्राउन यस्तो मिठो भएको छ। मलाई पनि आउँथ्यो नि गाई धुनु पऱ्यो पऱ्यो, मैले पनि धोएको। हाम्रो एउटा सोजु गाउँ थियो कि, सोजु गाई कस्तो के केही नगर्ने क्या, सोझी गाउँ थियो, गाई थियो, अनि धुन्थ्यो क्या।
अनि भोलि ग्रुप थ्योरी गऱ्यो भने लगभग प्रिपेरेसन हुन्छ फाइनल टर्मको लागि।
आज डेटासम्म धोएको छैन मैले, आज हात त यस्तो दुख्छ, औँला यस्तो दुख्छ, खानै सक्दिनँ।
अनि फेरि बोर्ड एक्जामको लागि पढ्नुपर्ने छ, एकदम धेरै मिहिनेत गर्नुपर्ने छ। मिहिनेत गर्छु म होइन, I can do it, I can do it, आफैले आफैलाई प्रमिस गर्छु।
भाइ 3 केजी दुन्छ, हात दुख्दैन?